Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ धनराज गुरुङसँग, नेपाली कङ्ग्रेसको उपसभापति, प्रतिनिधि सभाको सदस्य, स्याङ्जा क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभाको सदस्य। धनराज गुरुङ प्रष्टवक्ताको रूपमा चिनिएको मान्छे, अलिकति सुशासनको पक्षमा बोली हिँड्दै मान्छे, 2046 सालपछिका सार्वजनिक पद धारण गरेका मानिसहरूको गरौँ छानबिन सम्पत्ति भन्ने मान्छे, उहाँले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव भनेर संसदमा दर्ता पनि गराउनु भएको छ। र तिनै धनराज गुरुङको यो 2 दिन यतादेखि एउटा मुद्दा बहसको विषय आएको छ। सहकारी ठगी प्रकरणमा उहाँको पनि नाम जोडिएर आएको छ। उहाँले सदनमा हिजो बोल्नुभयो, मैमाथि गर्नुहोस् छानबिन भनेर। पदाधिकारीको बैठक आज बस्यो। त्यसले उहाँलाई छानबिन गरौँ भनिसकेपछि अब पार्टीले बोलिराख्नु पर्दैन भनेर पदाधिकारीले भनेको सुनियो। उहाँ स्वयंले आफ्ना कुराहरू सिधै सार्वभौम संसदमा राखेको त्यो हामी सबले देख्यौँ, वक्तव्य पनि हेऱ्यौँ, पढ्यौँ। तर यो केस के हो त त्यसो भएदेखि किन यो केस यसरी उठेर आएको छ र यसमा धनराज गुरुङले जसरी षड्यन्त्र भन्ने शब्द प्रयोग गर्नुभएको छ र यो छानबिन गरौँ, अहिले जुन समिति छ त्यही मार्फत गरे पनि हुन्छ, अलग्गै कमिटी गठन गरेर गरे पनि हुन्छ, जसरी उहाँले भनिराख्नु भएको छ, त यो केस कसरी दबिराखेको थियो, यो केस कसरी बाहिर आएको छ, यसले अब उहाँको राजनीतिक जीवनमा पार्न सक्ने असरहरूको बारेमा आज हामी चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
तपाईँ आफैले हो नि त होइन त्यो दर्ता गरेको, 46 सालपछिका सार्वजनिक पद धारण गरेका मानिसहरूको सम्पत्ति छानबिन गरौँ, नेपाल सरकारका कर्मचारीहरूको छानबिन गरौँ भनेर संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव। अहिले तपाईँमाथि नै प्रश्न उठ्यो, एका घरको प्रश्न हो यो, त्यसैले सम्बन्ध विच्छेद भयो भनेर मात्रै पनि मुक्ति पाइँदैन अहिले उठिराखेको, कति घोचिराखेको छ यो प्रश्नले?
हेर्नुहोस् प्रकाशजी, वास्तवमा म सुशासनको पक्षमा धेरै पहिलादेखि लडेका मान्छे हुँ, धेरै पहिलादेखि। र मैले चाहिँ नि सुशासन नभए, स्थापित नभएसम्म मुलुक बन्दैन भन्ने निष्कर्ष नै हो। त्यो कुरामा हिजो पनि आज पनि र भोलि पनि म अडिग नै रहन्छु। सन्दर्भ रह्यो जुन चाहिँ नि अहिले आएर जुन ढङ्गबाट एकाघर आदि इत्यादि भनेर मलाई लान्छना लाउने आरोपित गर्न खोजिँदैछ, सम्बन्धित पहिलो कुरो त सम्बन्धित संस्था मितेरी बचत ऋण सहकारी संस्थाको म कुनै पनि न सञ्चालक समितिको मान्छे हुँ, न कर्मचारी हुँ, केही पनि होइन, साधारण सेयर सदस्य मात्रै हुँ, नम्बर 1। नम्बर 2, मेरी तत्कालीन श्रीमती भने मैले त्यो संस्थामा चाहिँ नि जागिर खाएका थिइन् होइन। अब जागिर खाने क्रममा उनले पछिल्लो समयमा प्रबन्ध निर्देशकसम्म भएको कुरा पनि चाहिँ नि आइसकेको छ। अब रह्यो कुरा के हो भन्दाखेरि यो विषयमा पहिलो कुरो त मेरी श्रीमतीको हैसियतमा भन्दा पनि उनले त्यहाँ प्रबन्ध निर्देशकको हैसियतमा तलमाथि के हो भन्ने उनैले जान्ने कुरा हो, सञ्चालक समितिको अध्यक्षले जान्ने कुरा हो होइन। नम्बर 1, यो चाहिँ नि फौजदारी कानुन आकर्षित हुन्छ, यो पनि मैले भन्नुपर्छ। फौजदारी कानुनमा तपाईँले कुनै त्यस्तो तलमाथि गर्नुभयो भने तपाईँको कुनै जागिरको क्रममा तपाईँले कुनै अफिसमा तलमाथि गर्नुभयो तपाईँको श्रीमतीलाई त्यो आकर्षित हुँदैन, त्यो मुद्दा आकर्षित हुँदैन। त्योभन्दा पनि अझै मेरो त योभन्दा झन्डै 5 वर्ष अगाडि नै 2076 साल फागुनमै सम्बन्ध विच्छेद भएको अवस्था रहेको कुरा मैले हिजो सदनमा पनि बोलिसकेँ, सदनमै बोलेँ।
सदनमै बोल्नुभयो।
भनिसकेपछि यो विषयमा अब तपाईँको प्रश्न कुरा के भन्दाखेरि अहिले किन त त्यसो भए होइन, किन आरोपित हुन चाहिँ गरिरहेछन् भन्दाखेरि सम्बन्धित चाहिँ संस्थाको सञ्चालक समितिको विशेष गरेर त्यहाँको अध्यक्ष अब जुन चाहिँ नि मेरी पूर्व श्रीमती निज ज्योति गुरुङले गरे घटेका घटनाहरू त बढी त सबै कुरा त उहाँलाई थाहा हुने हो, सञ्चालक समितिको अध्यक्षलाई थाहा हुने हो। उहाँलाई के परिरहेछ भन्ने मलाई लाग्छ नि, अब यत्रो वर्ष आफ्नो प्रबन्धकलाई त उनले चाहिँ नि राखिराख्यो यत्रो वर्षपछि चाहिँ किन चाहिँ नि यो निवेदन दिएर दौडिरहेछ त त्यसो भए होइन भन्ने सन्दर्भहरूमा उनलाई लाग्यो होला अब चाहिँ नि आफू त उम्किनु पर्यो, यो चाहिँ नि यो घोटाला जुन भएको छ भन्नेको सुनेको छ अपचलन, त्यसबाट उम्किनका लागि कसैले यही बेलामा उचालिदियो, कसैले सिकाइदियो। यही बेलामा उनैको श्रीमान धनराज गुरुङ खालि सुशासनको कुरा गर्छ, भ्रष्टाचार विरोधीको कुरा गर्छ होइन, सबैको सम्पत्ति छानबिन गरौँ भन्छ, यसलाई न ठेगान लगाइदिउँ यही बेला भनेर ऊ कसैले र यो गर्यो भने तिमी पनि उम्किन्छौ भनेर उम्किन्छ भनेर कसैले सिकाइदियो भन्ने मलाई लाग्छ उक्साहटमा।
उक्साहटमा।
अनि ऊ चाहिँ नि उम्किन्छ भनेपछि त जो पनि लाग्छ नि त, यति ठुलो घोटालाबाट ऊ उम्किनको लागि अहिले म माथि मिथ्या ढङ्गबाट आरोप, मैले अघि नै भनिसकेँ, एउटा संस्थामा प्रबन्ध निर्देशक भएर गरेको काम कारवाही त्यो फौजदारी कानुन आकर्षित हुन्छ। त्यसमा मैले हिजो संसदमा पनि बोलेको थिएँ कि बिन्नी मण्डेला र नेल्सन मण्डेलाको सन्दर्भ पनि जोडेको थिएँ मैले होइन। त्यस कारणले गर्दाखेरि यस्ता विषयमा मान्छेलाई जबरजस्त ड्र्याग गरेर मिडिया ट्रायल गरिदिने के फेरि
होइन, यहाँनिर जस्तो अब एउटा शङ्काको कुरा चाहिँ के भयो भने, जस्तै उहाँ त ज्योति गुरुङ त 2055 सालदेखि नै यो मितेरी सहकारीमा हुनुहुँदो रहेछ भन्दाखेरि 76 सालमा मात्रै तपाईँको सम्बन्ध विच्छेद भयो भन्दाखेरि यो उहाँ प्रबन्ध निर्देशक रहँदाखेरि र त्योभन्दा अगाडिको पोस्टमा अथवा त्यहाँ रहँदाखेरि त सँगै हुनुहुन्थ्यो नि त तपाईँहरू, त्यसबारेमा त शङ्का गर्ने त भयो नि त मान्छेले।
होइन होइन, श्रीमान श्रीमती हुने बित्तिकै सबै अफिसको कुरा श्रीमानलाई थाहा हुनुपर्छ वा श्रीमान अफिसमा भएपछि श्रीमान श्रीमतीलाई सबै कुरा थाहा हुनुपर्छ भन्ने त होइन होला नि त, त्यो त हुँदै होइन नि।
सबै डिटेलमा थाहा नहुन पनि सक्छ, तर निज ज्योति गुरुङले 7 करोडभन्दा बढी अपचलन गरेको भन्ने जुन उजुरी पर्यो सिआइपीमा, त्यति ठुलो केसमा त तपाईँसँग सहकार्य अथवा तपाईँसँग सेयर त पक्कै गर्नुभयो होला नि त उहाँले।
कसो होइन, कुनै पनि सेयर भएको छैन, कुनै पनि सेयर यसबारेमा कुनै पनि सेयर भएको छैन। अफिसको बारेमा केही सोधिहाल्नु भने तपाईँलाई के चासो भनिहाल्थ्यो। हाम्रो चाहिँ त्यही भएर पनि डिभोर्सको कारण पनि त्यो अलिकता सम्बन्ध धेरै लामो समयदेखि बिग्रिँदै बिग्रिँदै आइरहेको थियो होइन। केही पनि थाहा नपाउने, आफ्नो मनमर्जीसँग हिँडिरहने, अब म त राजनीति गरिराखेका मान्छे, दुःख गरेका मान्छे, अनि केही कुरा सोध्न खोज्यो भने तपाईँलाई के मतलब, के चासो भन्ने। त्यसो भएपछि अनि हरेकपल्ट त्यही भन्ने, कहीँ जान खोज्यो भने तपाईँलाई के मतलब, के चासो हाम्रो अफिसको कुरामा जान खोज्यो भन्ने। त्यसो भएपछि त अनि लामो समयदेखि त्यो चाहिँ नि अवस्था रहिरहेको कारणले पनि
होइन, यो तपाईँहरू दुईजनाको सम्बन्ध त त्यो तपाईँहरूको निजी व्यक्तिगत सम्बन्ध हो, मलाई त्यो निजी मामलामा मलाई त्यति चासोको विषय भएन।
निजी कुरा हो यो वास्तव।
तर यहाँ जुन रकम अपचलनको जुन कुरा छ, टोटल 14 करोड 81 लाखको र त्यसमा ज्योति गुरुङको भागमा मात्रै करिब करिब 7 करोडको भने यति ठुलो पैसा एक्लै मानिसले मात्रै त पक्का पनि त अपचलन गर्नु सक्दैन होला नि त। तपाईँको राजनीतिक आवरणमा उहाँले फाइदा लिनुभयो कि
त्यही त म भन्दैछु, होइन मैले के भन्दैछु भने यत्रो अपचलन प्रबन्धकले मात्रै गर्छ कि त्यहाँको अरू सञ्चालक समितिको अध्यक्ष लगायतको चाहिँ नि उसमा गर्छ।
सञ्चालक समितिले?
सञ्चालक समितिको अध्यक्ष लगायतकामा मान्छेहरूले के हेरेर बस्यो होला त त्यसो भए?
तर तपाईँको राजनीतिक पहुँचको पनि त फाइदा पक्कै लिएको होला नि, किनभने तपाईँ 2053 सालमै नेवी सङ्घको सभापति भएको, 2054 सालमै तरुण दलको महामन्त्री भइसकेको, तपाईँ पावरफुल मान्छे हो नि।
होइन तपाईँ होइन, तपाईँलाई भनिसकेँ, तपाईँले यो राजनीतिकसँग चाहिँ नि उनी र मेरो बारेमा राजनीतिमा म दौडिरहन्थेँ, लागिरहन्थेँ। उसले संस्थाको बारेमा ऊ आफ्नै ढङ्गले हिँडिरह्यो। त्यही भएर पनि मैले अघि नै भनिसकेँ, अलि सम्बन्ध बिग्रिएको कारण पनि त्यो चाहिँ नि अब राजनीतिक कुरा उनी सुन्न चाहँदैनथिन् वास्तवमा, होइन। अनि मैले केही अफिसको कुरा सोध्न खोजेँ भने तपाईँलाई के चासो भनिहाल्थ्यो। त्यसो भएपछि त सम्बन्ध त्यो राजनीतिक कारण भन्नुभन्दा पनि त्यहाँको जसै अपचलन गरिरहेको छ त्यसमा सञ्चालक समिति र प्रबन्ध निर्देशकको रूपमा उनीहरूकै के के गर्यो भन्ने कुरा त उनीहरूले थाहा हुने कुरा भयो।
त्यो भोलि प्रश्न नै उठ्यो भने पनि तपाईँको राजनीतिक पावरले बचाउँछ भन्ने उहाँलाई पक्कै त्यो थियो होला नि त।
त्यो चाहिँ नि त्यस्तो मान्छे थिएन भने ज्योतिजी त्यस्तो मान्छे थिएन क्या। तपाईँले जसै सोच्नुभयो भने घरमा खासै कुरा हुन्थेन हाम्रो, खासै कुरा हुन्थेन,
तपाईँहरूको मोर्चा पो रहेछ।
त्यस्तो त्यस्तै भयो। त्यही भएर त यो सम्बन्ध विच्छेदसम्म पुग्यो नि त। यो त मेरो पारिवारिक कुरा हो, तैपनि तपाईँले जसै चासो लिनुभयो।
त्यो 76 साल फागुन 29 गते तपाईँको सम्बन्ध विच्छेद भयो है। तर केस त 76 सालमै यो यति ठुलो रकम अथवा आजै हिजो मात्र यति ठुलो रकम अपचलन भएको, त यो त लामो सिलसिलाबद्ध केस भन्ने कुरा त यसको डिटेल त आउला, तर सहजै अनुमान गर्न सकिन्छ। कहीँ न कहीँ तपाईँसँग त जोडिन्छ।
कसरी जोडिन्छ भन्नुहोस्? तपाईँ जबरजस्त जोडेर जोडिने कुरा हो, जबरजस्त जोड्न मिल्छ। अहिले जसरी म माथि षड्यन्त्र गरेर जबरजस्त जोड्न खोज्यो नि, तपाईँले पनि त्यही भन्न खोज्नुभयो हो। कसरी जोडिन्छ? म एउटा चाहिँ नि यो मुलुकमा सुशासन लागि राजनीति हुनुपर्छ भनेर लडिरहने मान्छे हुँ भनेपछि कसरी जोडिन्छ ल भन्नुहोस्? जबरजस्त जोडिदिएर हुन्छ? मैले अघि नै भनिसकेँ, तपाईँ कुनै अफिसको म्यानेजर हो र तपाईँले तलमाथि गर्नुभयो भने त्यहाँ क्रिमिनल ल एक्टिभ हुने हो, आकर्षित हुने हो र त्यसले चाहिँ तपाईँ श्रीमतीलाई ल्याएर तपाईँले गरेको बदमासीको सन्दर्भमा तपाईँ श्रीमतीलाई ल्याएर कटघरामा उभ्याइँदैन।
तर यो दुई दिन यता आएको समाचार, एउटा तपाईँ समाचारको अंश पढेर म तपाईँलाई सुनाउँछु।
नम्बर 1
मुद्दा सहकारी ठगी प्रकरण ललितपुर महालक्ष्मी स्थानमा रहेको मितेरी सेभिङ एन्ड कोअपरेटिभबाट 14 करोड 81 लाख रुपियाँ हिनामिना भएको प्रकरणमा धनराज गुरुङको नाम मुछिएको छ। बागमती प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयमा उजुरी पर्यो, तर यस कार्यालयले धनराज गुरुङको नाम काटेर बाँकी 5 जनाको नाम मात्रै छानबिनको लागि सीआईबीमा पठायो। समाचार त यही नै हो।
समाचार त्यही त म भन्दैछु, तपाईँले त त्यो समाचार मात्रै पढ्नुभयो, त्यो माथिल्लो भाग मात्रै पढ्नुभयो। त्यसपछि त्यहाँको रजिस्ट्रारलाई त्यही समाचारको तल्लो भागमा के छ भने रजिस्ट्रारले के भन्नुभएको छ त भन्दा धनराज गुरुङ सञ्चालक समितिको कोही केही हो होइन, कर्मचारी हो होइन, रकम सङ्कलनकर्ता हो होइन, केही पनि होइन भनेपछि जबरजस्त त्यही मैले भनिसकेँ त, जबरजस्त षड्यन्त्रमूलक ढङ्गबाट मेरो नाम जोडिदिएपछि तिमीहरूले उन्मुक्ति पाउँछौ है भनेर उल्टै त्यही सञ्चालक समितिले मुद्दा हाल्ने, ल मुद्दा हाल्यो, तर कहीँ पनि कतै पनि नभएको मान्छेको नाम कसरी जोडिन्छ? त्यही भएर रजिस्ट्रार कार्यालयले काटेको भनेर रजिस्ट्रार आफैले भन्नुभएको छ त, त्यहाँ तपाईँले पुरा त पढ्नु भएन। त्यस कारणले गर्दाखेरि म कहीँ कतै सम्बन्धै नभएको त्यो संस्थासँग न म सञ्चालक समिति सदस्य हो, न म त्यो चाहिने कर्मचारी हो। मेरा विरुद्धमा यत्तिकै नाम भूतपूर्व श्रीमतीले गरेका कारणले गर्दा यसको नि नाम हालेर अब चाहिँ हामी बाँच्छौँ भनेर त्यस्तो वैयात ढङ्गबाट उचालिएकै भरमा उक्साहटमा लागेर गरियो काममा रजिस्ट्रार कार्यालयले यो चाहिँ नि सोध्या प्रश्नै आछ, त्यो तपाईँले पुरा पढ्नु भएन।
यो मैले अर्को पनि पढेँ, अर्को कुम्भराज गुरुङको पढेँ, जो त्यो सहकारीसँग सम्बन्धित व्यक्ति हुनुभयो होइन उहाँ त।
त्यस कारणले कुम्भराज गुरुङको त के कुरा गर्ने, उही मान्छे त अहिले चाहिँ नि आफू जोगिनका लागि अरूलाई आरोप लगाउनु हुँदा हुँदा मलाई आरोप लगाएपछि यस
तपाईँलाई आरोप पनि के लगाएको छन् उनले भने सहकारी छानबिन समिति बनाएपछि धनराज गुरुङले यो कुरा बाहिर नल्याइदिन 3 पटकसम्म घरमा छलफल गर्नुभयो।
नो होइन, गलत, यस्तो वाहियात कुरा गर्दै हिँड्ने हो। त्यही भएर मैले के भन्दैछु भने उसलाई कसै न कसैले यो बोल्नु भनेर सिकाइरहेछ भन्ने मलाई लाग्छ होइन। ऊ चाहिँ नि त्यसरी मेरो घरमा आएर चाहिँ नि अझै बोलाएर रे, लाज पनि नलाग्दो रहेछ मान्छेलाई। कमसे सत्य कुरा के हो त्यो हुन त त्यस्तो यत्रो असत्य कुरा गरेर चाहिँ ऊ हिँडिरह मान्छेले के सत्य कुरा बोल्छ र ऊ आफू डुब्ने भएपछि यस्ता यस्ता वाहियात कुरा बोलेको छ। वास्तवमा मेरो न ऊ मेरो घरमा आएका हुन् त्यो सन्दर्भमा उनलाई चाहिँ नि
3 पटकसम्म हुनेछ,
होइन होइन गलत, भयङ्कर गलत हो यो, भयङ्कर गलत, भयङ्कर गलत, यो बेकार कुरा हो।
एक पटक पनि होइन।
मैले यस्तो कुरै गरेको छैन उसँग।
तपाईँको के कुम्भराजजीसँग चाहिँ के व्यक्तिगत दुश्मनी थियो अथवा मनमुटाव थियो?
मलाई लाग्छ मनमुटाव र दुश्मनी भन्दा पनि ऊ अहिले जोगिनलाई कसै न कसैले यो चाहिँ नि यो धनराज गुरुङलाई यसो यसो धनराज गुरुङलाई नै सबै थोपारिदिएपछि उम्किन्छ भन्ने तरिकाले पनि भएको हो कि भन्ने मलाई लाग्छ होइन। अब अरू धेरै कुरा त नभनौँ, तर चाहिँ नि यिनले जुन फर्जी कुरा भन्यो नि तपाईँको चाहिँ नि बयानमा, त्यो त भयङ्कर फर्जी भयो। यो त प्रमाणित गरोस् न, म कहाँ आएको प्रमाणित गरोस् त लौ, नचाहिने कुरा गरेर त हुन्न नि त, यस्तो वाहियात कुरा गरिदिने, भयङ्कर झुट, 100% झुट, वाहियात कुरा गर्ने।
यो सरासर झुट। 3 पटकसम्म तपाईँ। हिजोदेखि म एउटा भिडियो हेरिराखेको छु, तपाईँले एक ठाउँमा भाषण गर्नुभएको रहेछ कि म भ्रष्टाचार गर्ने मानिसहरूले यदि कसैले गरेका छन् भनेदेखि त्यस्ता मानिसहरू अथवा मैले नै गरेको छ भने प्रमाणित गर्नुहोस्, म राजनीतिबाट सन्यास लिन्छु भनेर। छोटो एउटा भिडियो क्लिप तपाईँ बडा इमोसनल भएर बोलिरहेको मैले देखिराखेको थिएँ। त्यो भिडियोले तपाईँ इमोसनल भएको पनि देखाउँछ, त्यो भिडियोले तपाईँको एउटा कमिटमेन्ट पनि देखाउँछ। र अब जब यो केस आयो त्यसपछि मान्छेहरू के टिप्पणी गरिरहेका छन् भने अब के धनराज गुरुङले राजनीतिबाट सन्यास लिनुहुन्छ भनेर मान्छेहरू प्रश्न गरिराखेका छन्।
यो त फर्जी आरोप लगाउँदैमा अनि के भ्रष्टाचारीलाई देश चलाउन दिने मैले? म त अहिले मैले हिजो पनि भनेको छु, म सधैँ अडिग छु सुशासनको पक्षमा भने हिजो नि भनेको छु। त्यसैले यस्तो चाहिँ नि विगतमा भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, मन्त्रीबाट हटाउनुपर्छ भनेर मलाई त्यसरी नै लखट्या होइन, तर म त अडिएँ त। अहिले त्यो जसलाई मैले त्यो उतिखेरै भ्रष्टाचारी हो, यसलाई मन्त्रीबाट हटाउनुपर्छ भन्ने मान्छेले उल्टै शक्ति केन्द्र लगाएर शक्ति केन्द्रमै थिए उनी, मलाई लखेटे। र अन्ततगत अहिले त सर्वोच्चबाट फैसला भयो, उही भ्रष्टाचारी ठहरियो त।
र उनका छोराले के लेखेका छन्,
पढ्नु न, उनका छोराको त कुरै छोड्नुहोस् न, भ्रष्टाचारीहरूको कुरा सुनाएर पनि हुन्छ। भ्रष्टाचारीहरू त मलाई लखेट्नै खोज्छन् नि। अहिले पनि यो चार सधैँ सुशासनको पक्षमा बोलिरहन्छ, गरिरहन्छ, भनिरहन्छ। 500 हजार नोट पनि बन्दी गरम भन्छ, संसदमै भन्छ, रोस्टमबाटै भन्छ। भनेपछि यहाँ चाहिँ नि यही मौका यसलाई सिद्ध्याउनु पर्छ भन्ने पनि
मतलब यहाँ एउटा जालो तपाईँले एउटा जालो, एउटा नेक्सस एउटा बनेको जस्तो फिल गरिराख्नु भएको छ कि तपाईँलाई तपाईँको राजनीतिक करियरलाई डुबाउनको लागि
मलाई त्यो फिल भएको छ, भयङ्कर फिल भएको छ।
पार्टीभित्रैबाट पनि कोही सक्रिय जस्तो फिल भएको छ?
होइन, यति मात्र भने मलाई यो चाहिँ एउटा डिजाइन बनाएर नै तपाईँले भने जस्तो जालो बनाएर नै कोसिस भइरहेछ।
गोविन्दराज जोशीको छोरा दीपकराज जोशीको स्टेटमेन्टहरू पनि पढ्नुभयो होला, मैले पढेर सुनाइराख्नु पर्दैन होला तपाईँलाई।
मैले पढेको छुइनँ, किन पढ्नु पर्यो, किन पढ्नु पर्यो? जो मान्छे चाहिँ नि उतिखेरै उनका विरुद्धमा लडेको मान्छे अहिले हो, 25-26 वर्ष पहिले 26 वर्ष पहिले म लडेको होइन, लड्दा उल्टै मलाई वाहियात रूपमा कूटनीतिक राहदानीको चाहिँ आरोप लगाइयो। त्यतिखेर पनि दुःख दिए। मैले तिनटै तहको अदालत फेस गरेँ र तिनटै तहमा मैले सफाइ पाएँ, किनभने म संलग्नै थिएन।
तर उनको सकल दर्ताले तपाईँलाई रातो पासपोर्ट रातो पासपोर्ट भनेर फेसबुकभरि ट्विटरभरि लेखेको त देख्नुभयो होला तपाईँले।
त्यही त म भन्दैछु। त्यो त के हो भन्दाखेरि यो अब कुन दिनमा त्यस्तै भनिरहने भने मैले मानहानि मुद्दा नै हाल्नुपर्ने हुन्छ क्या। अदालतले सर्वोच्च तिन तिन तहबाट सफाइ पाइसकेको मान्छेलाई त्यही लेखिरहन मिल्छ? मिल्दैन नि वास्तवमा।
अहिले पनि लेखेका छन् त उनले। अहिले त त्योभन्दा गम्भीर तपाईँले अहिले जुन स्याङ्जा 2बाट चुनाव जित्नुभयो त्यसबारेमा पनि उनले हमला गरेका छन्। त्यो चाहिँ नि मरेको मानिसले पनि भोट हालेर जितेको भनेर हिजो मात्र पनि लेखेका छन् उनले। ती मानिस आफ्नो श्रीमतीलाई डिभोर्स गर्न नसकेको हो भनेर स्याङ्जावासीहरू भन्ने हो भने अर्कोतिर मरेको मान्छेलाई त ठग्ने मान्छेले जिउँदो मान्छेले पैसा राखेको सहकारीले ठग्न के गाह्रो भएर उनले लेखेका।
अब त्यो एउटा त्यही त नि, उसको चाहिँ नि मैले के यो दीपक जोशी भन्ने जस्तो भयो उस्तै छोरा बाउलाई चाहिँ अहिले अदालतमा ले सजाय दिएछ, दिएको फैसला समेत गरिसक्यो होइन। अब रह्यो यो चुनावको सन्दर्भ जोड्नुहुन्छ भने चुनावमा चाहिँ नि के भएको भनेर त्यसको छानबिन भएर पनि अदालत, सर्वोच्च अदालतले रिट खारेज गरिदिइसक्यो। सर्वोच्च अदालतले रिट खारेज गरिसक्यो, यो पनि चुनावको बेल कुरा पनि। अब रिट खारेज भइसकेको सन्दर्भमा लेख्न मिल्छ? वास्तवमा मिल्दैन नि त।
उनले त लेखेका छन्,
हो, बोल्न मिल्दैन हो। यस्ता घृणित मान्छेहरूको के कुरा गर्ने भने मैले ड्याम केयर गरे हो।
वास्तै गर्न छोडिदिनु भयो।
के वास्ता गर्नु त यस्ता मान्छेहरू? जहिले पनि यिनीहरू चाहिँ कहिल्यै पोजिटिभ कुरो गर्दैनन् होइन। यिनीहरू समाजमा जहिले पनि नकारात्मक कुरा गर्ने मान्छेहरू हुन्, सकारात्मक सोच कहिल्यै पनि हुँदैन। जबकि चुनावका सन्दर्भमा नियमसङ्गत नभएको भए त्यतिखेर सायद मलाई लाग्छ एक दुई ठाउँमा पुनर्निर्वाचन पनि भएको थियो, त्यहाँ पनि हुन सक्थ्यो होला। पुनः मतगणना हुन सक्थ्यो होला, त्यहाँ पनि हुन सक्थ्यो होला।
त्यो आरोप त एमाले पनि लगाएको थियो।
पख्नुहोस् न। अब रह्यो कुरा अनि अदालत के अरे हाम्रो इलेक्सन कमिसनले जाँचबुझ गर्न पठाएको पनि हो त्यतिखेर होइन, फणिन्द्रजीको नेतृत्वमा पठाएको नि हो, जाँचबुझ गरेर पनि आएको हो। जाँचबुझ गर्दा पनि खासै त्यस्तो केही तलमाथि भएको भेटिएन, रिपोर्ट आयो। त्यसपछि फेरि त्यहाँ बुद्धिमान श्रेष्ठजीले सर्वोच्चमा पुनः मतदान गरी पाऊँ भनेर रिट दायर गर्नुभयो। यही गएको महिना त्यो पनि सर्वोच्चबाट संवैधानिक इजलासबाट फैसला भयो। फैसला रिट खारेज भएको छ। रिटै खारेज भइसकेको बारेमा लेख्न मिल्छ, भन्न मिल्छ? अब
अब तपाईँ के मानहानि भयो भन्दै अदालत जानुहुन्छ?
हेरौँ, यस्ता झिना मसिना के अरे कुकुरले खुट्टा टोक्न आयो भनेर कुकुरको म खुट्टा टोक्ने बानी छैन क्या। मेरो यो कमजोरी भनौँ या के भनौँ, मेरो यो सायद कमजोरी पनि हुनसक्छ वा सहने बानी पनि हो कि होइन। त्यस कारणले गर्दाखेरि यस्तो कुकुर, मैले भने कुकुरले खुट्टा टोक्यो भने फेरि कुकुरको खुट्टा टोक्नु पनि मिल्दैन भन्ने मेरो सिद्धान्त छ। अगाडि बढिरहनु, लक्ष्य भेदन गर्नको लागि छेउबाट बाटो हिँड्दाखेरि, यात्रा अगाडि बढ्दाखेरि भुक्ने कुकुरलाई तिर फर्केर ढुङ्गा टिपेर हान्न थाल्यो भने लक्ष्यमा पुग्न सकिँदैन भन्ने सिद्धान्त बोकेको मान्छे म हुँ।
एउटा दाग त लाग्यो तपाईँलाई, एउटा दाग त लाग्यो नि तपाईँलाई होइन, यही सहकारीको।
के चाहिने?
धनराज गुरुङले ढाँटे छले प्रभावमा पारे, मिठो कुरा गरेर मान्छेलाई भुल्याए, यो त भन्ने भयो नि त होइन।
कसरी लाग्छ, कसरी लाग्छ, कसरी लाग्छ, कसरी लाग्छ? त्यही के भन्दैछु म, मिठो कुराको कुरै छैन नि। मैले संसदमा बोलेको छु, छानबिन, निष्पक्ष छानबिन गरियोस् भन्ने भनेको छु।
यो छानबिन भने चाहिँ नि मतलब अहिले पनि जुन एउटा छानबिन होइन, अहिले पनि जुन छानबिन कमिटी छ नि,
हेर्नुहोस्, त्यस कारणले गर्दा यता सुन्नुहोस्, यता सुन्नुहोस्, मैले पटक पटक के भनिरहेको छु तपाईँसँग भन्दाखेरि कि चाहिँ नि जसले त्यहाँ चाहिँ नि अपचलन गरे हो तिनीहरू छुट्न हुन्न। अपचलन गर्ने मान्छेहरू अहिले त उल्टो मेरो विरुद्धमा लाग्यो म देख्छु, बडो अचम्म छ।
अब यहाँ भएका मान्छे त छुट्नुहुन्न अथवा ती मान्छे त विदेशै गएको मान्छे, जस्तै तपाईँको पूर्व पत्नी उहाँ त विदेश जानुभयो भन्ने सुन्छु म,
कहाँ छ त्यो चाहिँ नि त संस्थाको मान्छेहरूलाई थाहा होला।
त्यसमा तपाईँको सहयोग के रहन्छ?
कस्तो सहयोग, के सहयोग,
सूचना दिनेमा, खोजेर ल्याउनेमा?
कसै सूचना? मसँग त सम्बन्ध विच्छेद भएपछि त अब बोलचाल पनि छैन, कहाँ छ के छ कहाँ छ के थाहा मलाई?
सिद्धियो।
थाहा त बरु यिनीहरूले यही सहकारीका अध्यक्षहरूलाई थाहा हुनु पर्यो नि त, थाहा होला नि भन्ने मलाई लाग्छ।
यो हाम्रो रवि लामिछानेजीको थाहा छैन र तपाईँको थाहा छैनमा कति अन्तर छ?
तेरिको तपाईँ होइन, तपाईँ यस्तो नचाहिने कुरा गर्नुहुन्छ।
अनि उहाँ पनि जे पनि थाहा छैन भन्नुहुन्छ नि होइन?
होइन होइन, तपाईँ आफूले आफू एकपल्ट मलाई सम्झेर म हुँ भन्ने सम्झिनुहोस् त। तपाईँ जीवनमा, तपाईँको जीवनमा सम्बन्ध विच्छेद भइसकेपछि तपाईँ के फेरि आउनुहोस् मायालु भनेर बस्नुहुन्छ होला? के गर्नुहुन्छ?
आजकल त फेरि त्यो डिभोर्स भइसकेपछि पनि त्यसलाई पनि भेटघाट गर्ने चलन रहेछ नि त।
होइन, तपाईँ के गर्नुहुन्छ? होइन, तपाईँ के गर्नुहुन्छ? कुरो त अनि म त त्योभन्दा कडा मान्छे हुँ, तपाईँभन्दा कडा मान्छे हुँ यस्ता विषयमा।
म त गर्दिनँ, सिद्धियो भनेपछि सिद्धियो।
सिद्धियो त, सिद्धियो, के गर्नुहुन्छ?
यो जुन तपाईँले हिजो संसदमा बोल्नु भने ठिक छ, अलग्गै छानबिन कमिटी गठन गर्ने भए त्यो पनि म राजी छु। अहिलेकै छानबिन कमिटी गठन गर्ने हो, अहिलेकै छानबिन कमिटीले यसबारेमा अध्ययन गर्ने हो, त्यसमा पनि मेरो नाइनास्ती रहेन, मेरो मद्दतै रहनेछ। कम्तीमा छानबिन गरिदिनुहोस्, म क्लिन चिट चाहन्छु। तपाईँले जुन ढङ्गबाट जुन भावबाट बोल्नुभयो नि, त्यो सुन्दाखेरि चाहिँ तपाईँलाई त्यसले अलिकति पिन्च भइरहेको अथवा घोचिरहेको अथवा एउटा गरुङको भारी बोकेर म किन हिँड्नु, म क्लिन चिट चाहन्छु भने जस्तो मैले बुझेँ। पब्लिकको बुझाइ चाहिँ बेग्लै प्रकारको जुन तपाईँले 2 दिनमै महसुस गरि नै सक्नुभयो होला कि पब्लिकको बुझाइ चाहिँ नि होइन, त्यो सब थाहा छ, धनराज गुरुङले ढाँटिराखेको छ। तपाईँले सोसियल मिडिया हेर्नुभयो भने यही त देखिराख्नु भएको छ।
यता सुन्नुहोस्, म ढाँट्ने मान्छे होइन कि, त्यही भन्छन् कहिलेकाहीँ तपाईँ त स्ट्रेट बोल्नुहुन्छ पनि भन्छन् कति मान्छे। जे हो त्यो भनिदिनु हो नि, किन ढाँट्नु पर्यो? मैले चाहिँ नि यो छिटो क्लिन चिट पाऊँ भने हो र, म त छिटोभन्दा छिटो छानबिन होस्, छानबिन गर्नु पर्यो नि। यस्तो अपराधी काम पनि गर्ने जसको केही थाहै छैन, सम्बन्धै नभएको विषय, पूर्व श्रीमतीले के के गरिन् भनेर हुँदा हुँदा संसदमा समेत यो नक्कली हो।
डिभोर्स पनि नक्कली भनेर हिजो भाषण गरेर पनि सुन्दै थिएँ म।
त्यही त म भन्दैछु, त्यही त के भन्दैछु म, विवाह पनि नक्कली हुन्छ अनि सम्बन्ध विच्छेद नक्कली र सक्कली हुन्छ। यस्तो वाहियात कुरा गर्ने, त्यस कारणले गर्दाखेरि अनि त्यही वाहियात कुराको पछाडि ताली बजाइदिने, ताली बजाउँदै हिँडिदिने,
फेरि एउटा अनौठो समय के रहेछ भने त्यो सहकारीमा जतिवटा अपचलन भएका सहकारीहरू छन् त्यसमा चाहिँ नि त्यसको टपमोस्ट मानिसहरूको चाहिँ नि डिभोर्स भएको रहेछ क्या।
त्यो मलाई थाहा छैन अरूको के हो, मेरो केस त छुट्टै होला नि त।
मतलब तपाईँलाई जुन यो विवाह पनि के अरे डिभोर्स पनि नक्कली हो कि कागजी डिभोर्स मात्रै हो कि भनेर जुन मान्छेहरूले शङ्का गरे,
कस्तो कागजी डिभोर्स हुन्छ, कसरी कागजी डिभोर्स हुन्छ? पीडा त मलाई होला नि त। डिभोर्स पछि 10 वर्षीय बच्चालाई कसरी हुर्काएँ होला मैले एक्लै? त्यो पीडा त मैसँग छ नि प्रकाशजी, त्यतापट्टि नजाउँ भन्छु कि मैले, त्यही भएर पनि किन चाहिने। त्यसैले यो अरूको जस्तो होइन, यो सक्कली नक्कली त्यो इनफ्याक्ट बताइदिने मान्छे म। त्यसैले डिभोर्स हुने बेलामा 10 वर्षको बच्चा मसँग राखेको हुँ मैले, अहिले 15 वर्षमा हिँडिरहेछ भने त्यो अवस्था त मैले भोगेँ होला नि, तर भएर किन भन्ने नभनेको, भन्न हुन्न। यस्तो घटाइसी कुरा मैले डिभोर्स गरेँ डिभोर्स गरेँ भन्दै हिँड्ने कुरो हो र? होइन त।
त्यसैले यस्तो चाहिने वाहियात कुराहरू गर्नु गलत हुन्छ। व्यक्तिगत जीवनमाथि प्रहार गर्नु गलत हो। मेरो व्यक्तिगत जीवनमा जसरी जिइरहेको छु त, मेरो यात्रा जसरी अगाडि बढिरहेको छ, केही नभए त मैले कुनै आशा गरेको छुइनँ। देशलाई केही बनाऊँ भनेर राजनीति गरेको हुँ मैले। केही गर्न सकिएन भने देवघाट गएर बसौँला नि जीवनमा। के लोच्न छ मलाई, के प्राप्ति गर्नु छ मैले? त्यसैले त्यस
एक हिसाबले त तपाईँको पुनर्जन्म पनि हो नि होइन, बिरामी पनि गम्भीर हुनुभयो होइन, होइन?
बिरामी थिएँ म एकपल्ट।
त्यस हिसाबले त पुनर्जन्म दोस्रो जीवन भन्दा पनि फरक पर्दैन होइन, किनभने तपाईँको बिरामीसँग म जानकार छु।
हो, एकदम बिरामी थिएँ एकपल्ट,
अहिले त ठिक हुनुहुन्छ नि।
अहिले ठिक छु।
पारिवारिक कुराहरू यस्तरी सताउमा आउला भन्ने त लागेको थिएन होला तपाईँलाई।
होइन, यस्तो हो, पारिवारिक जीवनमा अब यो उतार चढाव भयो नै भयो। अब मैले चाहिँ नि यो आफूसँगको पीडा किन पोखाउँ, किन दुनियाँलाई देखाउने भनेर नै आफ्नो जे छ त्यो पीडा दबाएरै राख्ने कोसिस पनि गरे हौँ। तर अहिले उल्टै यत्रो जघन्य आरोप लगाइदिने, आपराधिक काम गर्ने, जसलाई कुनै सरोकारै नभएको विषयमा जोड दिने, योभन्दा अपराधिक काम के हुन्छ? आफू जोगिनको लागि त्यही पनि। ए बाबा, फेरि पनि भन्न चाहन्छु, सञ्चालक समितिको अध्यक्ष केही थाहै हुन्न त्यत्रो वर्षसम्म।
त्यो माकुरोले जालो बुन्छ नि होइन, त्यो टाइपको जालो बुनियो भन्ने तपाईँको अघिदेखिको कुराले मलाई त्यो फिल भइरहेको छ कि त्यो एउटा जालो बुनियो र त्यो जालोमा एउटा चाहिँ त्यो जालोमा त विभिन्न किरा फट्याङ्ग्राहरू पर्छ नि होइन। तपाईँ त्यो कुरा भनिराख्नु भएको छ, प्रकट गरिराख्नु भएको छ, त्यसको आभास तपाईँलाई कसरी भएन त? तपाईँ राजनीतिक रूपमा त्यत्रो सक्रिय मान्छे, सुसूचित मानिस, यो यार यो मानिसहरूले चाहिँ नि सारा यति जालो बनिराखेका छन् र म माथि षड्यन्त्र भइराखेको छ भन्ने कुराको हेक्का तपाईँलाई कसरी भएन?
होइन, यस्तो छ, होइन यस्तो भयो। के हो भन्दाखेरि अब यस्तो आफूलाई सम्बन्धै नभएको कुरा चाहिँ नि लिएर आउँछन् भन्ने त हेक्का गर्ने कुरा त भएन त्यसप्रति त होइन। बल्ल अहिले पछि पछि बल्ल चाल पाउँदैछु कसरी लागिरहेको रहेछन् मान्छेहरू मेरा विरुद्धमा, मलाई ड्यामेज गर्नको लागि, मेरो पोलिटिकल करियरलाई ड्यामेज गर्नको लागि कसरी लागिरहेको रहेछ भन्ने कुरो त बल्ल नै थाहा पाउँदैछु होइन। सत्य तथ्य कुरो त अघि तपाईँले तपाईँले त्यहाँ पढ्दै गर्दा मैले भने नि कि प्रदेश रजिस्ट्रारले किन नाम काट्नु, उहाँले प्रष्ट भन्नुभएको छ, धनराज गुरुङ मितेरीको केही कर्मचारी हो होइन, अनि के हो त भन्दा केही पनि होइन,
त्यही त। सञ्चालक समितिको सदस्य
पनि होइन, केही पनि होइन, अनि किन राख्या त भन्दाखेरि त्यो प्रबन्धकको श्रीमान भएको कारणले त्यस्तो पनि हुन्छ त। अनि त्यही भएर जे हो त्यो पो गर्ने हो भनेर उहाँले काटेर पठाएको भनेर त उहाँले भन्नुभएको छ त। यथार्थ कुरो त त्यही रजिस्ट्रारजीले जे भन्नुभएको छ नि यथार्थ कुरो त त्यो होला नि, तर त्योभन्दा अगाडि त ठुलै तानाबाना बुनिएको रहेछ नि त यहाँ त।
यो मिडिया
इभन त्यहाँ पढियो, त्यहाँ कुन ठाउँ मैले पनि पढेको थिएँ, साधारण सभाबाट के के पास गरेको भनेर लेखेको छ। जबकि साधारण सभा त्यो मितेरी संस्थाको साधारण सेयर सदस्य त म पनि हो नि, साधारण सेयर सदस्यलाई त बोलाइन्छ नि त साधारण सभामा।
त्यहाँ एउटा कुरा के पनि लेखिएको छ भने तपाईँले यो भनेकै कुरामा त्यहाँ एउटा कुरा के पनि लेखिएको छ भने सम्बन्ध विच्छेद गर्नु अगाडि नै धनराज गुरुङकै नाममा ऋण झिकेको पनि सिआइबीको अनुसन्धानमा खुल्न आएको छ भनेर। तपाईँले लोन पनि लिनुभएको थियो?
मैले लोन लिएको थिएँ।
लोन लिन पाइन्न। म साधारण सदस्य हुँ त्यहाँको, हो साधारण सदस्य, लोन लिन पाइयो, लोन तिरेँ।
त्यो त पाइयो,
लोन लिन पनि पाइन्छ, लोन तिर्न पनि पाइन्छ।
लिएपछि तिर्नु त परि नै हाल्यो। जस तपाईँले लिएको हो त्यो तिर्नुभयो, यो त हिसाब फच्या भयो।
तिरेको।
आज जुन पदाधिकारीको बैठक बस्यो त्यो पदाधिकारीको बैठक पनि यो पनि बहसको विषय थियो तपाईँको यो काण्डसँग।
यो बहसको विषय थिएन। यो बाहिर तपाईँले जे सुन्नुभयो त्यो होइन, यो बहसको विषय नै थिएन होइन। कसै कसैले यति नै लेखिदिन्छन् नि, यो अतिरञ्जित ढङ्गबाट लौ धनराज गुरुङको यो बारेमा छलफल हेर्नुहोस् गर्ने, तर त्यो होइन विषय, त्यो विषय नै थिएन, विषय नै थिएन।
त्यो आजको त्यो पदाधिकारी बैठकमा उपसभामुखको विषय चाहिँ ज्वलन्त विषय थियो।
अब ढाँट्ने कुरा हुन्न, मैले अघि नै भनिसकेँ, ढाँट्ने बानी छैन मेरो। त्यो विषयमै छलफल भएको थियो।
तपाईँहरू के चाहनुहुन्छ उपसभामुखको सवालमा?
म के चाहने र?
अनि काङ्ग्रेस पार्टी, त्यो पार्टीको उपसभापति तपाईँ, काङ्ग्रेस पार्टी के चाहन्छ?
होइन होइन, पार्टीले के चाहन्छ भन्नुभन्दा नि अहिले छलफलकै क्रममा मात्र छ, त्यसमा धेरै बोल्नु आवश्यक परेन।
उहाँलाई उपसभामुखबाट तपाईँहरू हटाउन चाहनुहुन्छ भन्ने कुरा चाहिँ प्रकट भयो होइन?
होइन होइन, त्यसरी
होइन, मतलब त्यो कुरामा त तपाईँहरू छलफल गर्नुभयो नि।
तपाईँले जबरजस्ती प्रकट भयो भनिदिनुहोस् न।
अब नभए अब तपाईँले त ढाँट्नु भएन नि त,
होइन, उपसभामुखज्यूले विगतमा जुन पदीय मर्यादा उल्लङ्घन गरेर पत्र लेख्नु भएको छ नि, त्यो सन्दर्भमा छलफल भयो, यति मात्रै हो।
हटाउन खोज्दै हुनुहुन्छ?
होइन होइन, फेरि तपाईँ जबरजस्ती हटाउन खोज्नु भएको छ
नै सोध्दैछु म यो जिज्ञासा राखेको।
होइन होइन, छलफल भयो।
छलफल चाहिँ किन गर्नु पर्यो त?
हो, त्यही त नि, पदीय मर्यादा कायम भयो कि भएन भन्ने विषयमा व्यापक छलफल भयो।
के निष्कर्ष निस्क्यो?
निष्कर्ष निकालेको छैन। अब हामी केही दिनमा संसदीय दलको बैठक पनि बस्छौँ, त्यसपछि निष्कर्ष निस्कन्छ।
मतलब तपाईँले यो रिले टाइपको म आज भरे भोलि महिना दिनसम्म छलफल गर्नुहुन्छ?
हुन्छ नि, कति विषयमा त लामै छलफल हुन्छ।
उपसभामुखले पदीय मर्यादा उल्लङ्घन गर्नुभयो भन्ने चाहिँ लागिराखेको छ तपाईँहरूलाई।
अब यो चाहिँ नि पत्र लेख्नु त गलतै हो, उहाँको नियतमाथि मेरो कुनै त्यस्तो प्रश्न उठाउँदिनँ म, होइन। जानेर वा नजानेर पदीय मर्यादामा तलमाथि भयो भन्ने मलाई लाग्छ। मर्यादा त कायम राख्ने हो नि त, के लेख्नुहुन्छ के लेख्नुहुन्न मलाई त थाहा थिएन भन्नु त भएन नि त।
उहाँले म राजीनामा दिन्न भनिसक्नुभयो।
होइन होइन, उहाँको कुरा हो नि त्यो त, फेरि
यता उहाँलाई पदबाट हटाउनको लागि हस्ताक्षर अभियान सञ्चालन भएको हो,
त्यो त भएको छैन अहिलेसम्म, मैले हस्ताक्षर गरेको छुइनँ, त्यसपछि कसरी भयो होला त? म पनि सांसद हुँ।
मतलब अब त्यो सुरु हुन्छ
होइन होइन, छलफल मैले अघि नै भनिसकेँ हामी।
पद दुरुपयोग। अनि त्यो एउटा संसदको नियमावलीमा छ क्यारे नि होइन, पद दुरुपयोग सम्बन्धी अभियोग लगाएर उहाँलाई हटाउने, मतलब संवैधानिक परिषदमा अलिकति मनोपरी गर्न पाइएन भन्ने तपाईँहरूलाई अलिकति त्यो कारणले यो हरकत गर्दै हुनुहुन्छ।
होइन होइन, त्यो त हुँदैन, त्यो होइन, त्यो मान्छेले एकातिर पुर्याइदिन्छन् विषय। आज हाम्रो विषय नै के रह्यो भने यो पदीय दुरुपयोगै गरे हो, कति हदसम्म दुरुपयोग हो भन्ने कुरामा आफ्नो दृष्टिकोण सबैले राख्ने काम भयो। कुरो यति मात्रै गयो, छैन, निष्कर्ष छैन।
निष्कर्ष कुनै छैन।
अब
भोलिको दिनमा हामीले चाहिँ उपसभामुखलाई हटाउनको लागि कङ्ग्रेसले चाहिँ दर्ता गर्यो रे भन्ने त सुन्नु पर्दैन,
ला तपाईँ पनि कस्तो कुरा गर्नु, घुमाएर कुरा गर्नुहुन्छ क्या, सिधा घुमाएर के हो भन्दाखेरि अब यो विषय छलफलको विषय बनिएको छ, मैले अघि नै भनिसकेँ।
सिधा भन्नुभयो नि तपाईँले। अनि
सुन्न पनि सक्ने अवस्था नै आउन सक्छ, नसुन्न सक्ने अवस्था नै आउन सक्छ नि त।
हो, यहाँ चाहिँ तपाईँले अलिकति यो भन्छ नि स्याङजालीलाई जाली भन्छ नि, त्यो जाली कुरा गर्नुभयो अहिले चाहिँ क्या कसरी भयो भन्दाखेरि हुन पनि सक्छ नहुन पनि सक्छ भने चाहिँ मान्छे त पुरा भ्रमित भयो नि त, हुने हो कि नहुने हो
त्यो त कसरी जाली भयो, त्यो त त्यही हो नि। मैले भने त त्यो म ज्योतिष होइन,
बुझिनँ मैले।
काङ्ग्रेस पार्टीको उपसभापतिलाई मैले ज्योतिष भनिनँ, निर्णय गर्ने ठाउँमा हो नि तपाईँहरू त।
होइन, निर्णय भएको छैन, मैले अघि भनेको थिएँ निर्णय गर्ने ठाउँमा छु, तर निर्णय भइसकेको छैन, छलफल सुरु भएको छ।
यो विषय कहिलेसम्म टुङ्गिन्छ?
एक दुई दिन लाग्ला, किन भन्दाखेरि हामीले दलको बैठक बोलाएर सबै व्यापक छलफल गरेर नै अघि बढ्ने भनेका छौँ।
हिजो रविजी प्रधानमन्त्रीलाई भेट्न जानुभएको रहेछ, उपसभामुखलाई हटाउने तहमा तपाईँहरू पुग्नु चाहिँ नाजायज कुरा हो, यो ठिक होइन है भनेर उहाँले प्रधानमन्त्रीसँग भन्नुभएको रहेछ। तपाईँहरूसम्म पनि यो कुरा त आइ नै पुग्यो होला।
होइन, यतापट्टि नजाउँ अब, होइन यो दौडधुपको कुरा,
होइन होइन, त्यो दौडधुपले त हो नि, यहाँ खेला हो नि त।
त्यही त नि, दौडधुपको कुरा छँदैछ, कसले कहाँ कहाँ दौड्छन्, यत्तिकै छोड्नुपर्छ क्या। यो दौडधुपलाई चाहिँ नि बहसको विषय नै होइन नि यो त।
मतलब यो विषय कहीँ कम्प्रोमाइजमा टुङ्गिनेवाला विषय हो।
होइन, अब
थुप्रै काण्ड छन्, थुप्रै केसहरू छन्, छानबिनहरू छन्, यी सब कुराहरू रहस्यमय ढङ्गले कहीँ न कहीँ चाहिँ नि कम्प्रोमाइजमा लेना देना गरेर टुङ्गिन्छन्।
होइन, त्यस्तो होइन, त्यस्तो त्यो होइन। अहिलेको सरकारले कहीँ त्यस्तो कम्प्रोमाइज गर्दैन। अहिलेको सरकारले यो चाहिँ नि जुन अस्तव्यस्त छ नेपाली राजनीतिमा, त्यो अस्तव्यस्तको अन्तकै लागि यो सरकार बनेको हो, काङ्ग्रेस एमाले सरकार। त्यसैले काङ्ग्रेस र एमाले सरकारले त्यसरी चाहिँ नि कम्प्रोमाइज गर्दै हिँड्ने भन्ने कुरो हुँदैन, स्ट्रेट अगाडि बढ्छ।
यो हप्ता 10 दिनमा दुईचोटि भेटिसक्नुभयो रविजीले प्रधानमन्त्रीलाई।
त्यो त पाइयो नि त भेट्न त, प्रधानमन्त्रीलाई कसले भेट्न मन छ, भेट्न त पाइयो नि त, भेट्नै हुन्न भन्ने कुरो त होइन नि प्रकाशजी।
भेट्न त पाइयो, तर विषय, भेटको विषय चाहिँ महत्त्वपूर्ण छ। उहाँको छानबिन समितिमा त्यत्रो मुद्दा चलिराखेको छ, उहाँ प्रधानमन्त्रीलाई भेटिराख्नु भएको छ भने मतलब तपाईँहरू यो केही त्यस्तो गिभ एन्ड टेकमा त हुनुहुन्न।
हामी छैनौँ, मलाई लाग्छ प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ भन्ने मलाई लाग्दैन।
सरकारको सन्दर्भमा चाहिँ धेरै खालका प्रेडिक्सनहरू आइरहेका छन् कि यो सरकार त दुई तिहाईको छ, टेक्निकल्ली ठुलो मत प्राप्त सरकार हो, तर यो लामो टिक्नेवाला सरकार चाहिँ होइन भनेर। यो कन्सपिरेसी थ्योरीमा विश्वास गर्ने मानिसहरूले चलाएको हल्ला मात्रै हो कि यहाँ भित्र केही पाकी पनि राखेको छ?
यो भूपी शेरचनको कविता जस्तै हल्लै हल्लाको देश।
यो टिक्नेवाला सरकार हो।
अनि हामीले त मजाले हाम्रो आदरणीय सभापतिज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूले गएको असार 17 गते त्यसै सही गरेका छैनौँ हामीले। स्थिरताका लागि, स्थायित्वको लागि, बिग्रदै गरेको आर्थिक अर्थतन्त्रलाई सुधार गर्नका लागि सबै कुरा बुझेर नै हामीले अब विशेष समय आयो दुई दल मिल्ने भनेर हामी दुई दल त्यस्तै समय मिल्छौँ नि। संविधान जारी हुन नसकेका बेला ल संविधान जारी गर्नुपर्छ, अब मिल्नु पर्यो र हामी मिलेका थियौँ त्यतिखेर संविधान जारी गर्नको लागि भनेर। अहिले चाहिँ नि यो जनता बिस्तारै निराश हुँदै गयो, घरिघरि अदल बदल भइरहने मन्त्रीहरू 5-7 महिनामा होइन, त्यसलाई आशामा बदल्दै यहाँको चाहिँ नि डामाडोलै भएको अर्थतन्त्रलाई सुधार गर्दै लैजानका लागि
अहिले पनि आशावादी त छैनन्। अहिले पनि त 2 महिना भयो क्यारे सरकार बनेको, खास आशावादी म पाउँदिनँ।
होइन बिस्तारै सुधार बिस्तारै हुँदैछ नि त। एकैचोटि अब सामान्य प्रधानमन्त्रीज्यूको हातमा पनि त यो म्याजिक स्टिक त छैन नि त।
तर कस्तो उल्टो बाटो हिँडिराख्नु भएको छ तपाईँहरू भने कि सरकार बनेको 2 महिना चान्चुन छ, न्यूनतम साझा कार्यक्रम बनाउन भनेर भर्खर त्यो तपाईँहरूले एउटा के कार्यदल कि कुनै के बनाइराख्नु भएको छ भनेको मतलब चाहिँ त्यो अलिक बेढङ्गको पाराको लाग्दैन।
होइन, कार्यदल के नबनाउने भन्नुभयो तपाईँले?
त्यो त पहिले बनेर कार्ययोजना बनाएर अनि सरकार बन्ने होला नि त।
होइन होइन, त्यस्तो होइन। एक चाहिँ नि मोटो सहमति सरकार बन्ने बेलामा आएको छ 7 बुँदे, त्यो मोटो सहमति भयो। त्यसैमा टेकेर चाहिँ नि यो कमन प्रोग्राम बनाउने हो होइन र? मलाई त त्यस्तै लाग्छ।
त्यो 7 बुँदे पनि ओरिजिनल 7 बुँदे चाहिँ सन्दुकभित्र राख्नु भएको छ, बाहिर चाहिँ देखावटीमा राख्नु भएको छ भन्ने कुरा चाहिँ कति सत्य हो?
होइन, त्यो जे आएको छ त्यही हो। जे सम्माननीय प्रधानमन्त्रीज्यूले संसदको रोस्टमबाट पढ्नु न, अनि त्यस्तो हो, यो चाहिँ गलत क्या।
त्यो हस्ताक्षरवाला पत्र त आएन नि त।
अनि तपाईँ हामी त्यत्रो देशको प्रधानमन्त्रीले सर्वोच्च निकाय संस्था संसदको रोस्टमबाट के अर्को पत्र पढ्यो होला, फेक पत्र पढ्यो होला त? त्यो त अति नै अति नै भयो। यो यस्तो प्रश्न नगर्नुहोस् न, यो अति अति भयो त।
तर त्यो हस्ताक्षरवाला पत्र त तपाईँले पनि पढ्नु पाउनु भएन, मैले तपाईँहरूले त हेर्नुभयो होला, हामीले त पढ्न पाएन।
होइन, त्यही हो, त्यही हो, हामीले पढे नै त्यही हो। उहाँले जे त्यहाँ पढ्नुभयो त्यही हो, हस्ताक्षरवाला नै हो, त्यही हो, त्यति नै हो।
त्यही नै हो, त्यति नै हो। भनेपछि यो 2 वर्ष नै जाने सरकार हो।
जान्छ, किन नजाने, 2 वर्षसम्म चल्छ।
शङ्का किन गर्छन् त मान्छेहरू?
यहाँ चाहिँ नि अब शङ्काको औषधि हुँदैन, किन गर्छन् किन गर्छन्।
प्रधानमन्त्रीले त्यसरी सर्लक्क ह्यान्डओभर गरेको त फेरि ट्र्याक रेकर्ड त राम्रो छैन नि। काङ्ग्रेस अलिकति सशङ्कित छैन अथवा सचेत छैन?
होइन, के विगतमा कमी कमजोरी होला सधैँ सम्माननीय प्रधानमन्त्रीबाट, फेरि पनि त्यस्तै कमी कमजोरी दोहोरिन्छ भन्ने कुरा म विश्वास गर्दिनँ। काङ्ग्रेस त्यस्तो चाहिँ शङ्का गर्दैन। किन भन्दाखेरि उहाँले पनि धेरै सुझबुझकै साथ यो समीकरण बन्या हो नि त, त्यत्तिकै लहरमा बन्या होइन। त्यसो भएर यसको मिसन छ नि त, थाई सरकार ल्याउने, थाई पोलिटिकल स्टेबिलिटीलाई मुख्य रूपमा हेरेका छौँ हामीले, होइन? त्यस कारणले गर्दाखेरि यो यति बनेको छैन नि त।
अलिकति
उहाँमाथि विगतमा जे आरोप लाग्यो नि त्यो आरोपबाट नै उहाँ चाहिँ माथि उठ्न चाहनुहुन्छ नि त फेरि।
मुक्त हुन चाहनुहुन्छ, आरोपबाट मुक्त।
यस, त्यो भएर पनि मलाई लाग्छ उहाँले आफै भनिरहनु पनि भएको छ, होइन? म यति एक हप्ता अगाडि नै राजीनामा दिन्छु भनिराख्नु भएको छ 2 वर्ष पुग्दाखेरि। मलाई लाग्छ त्यो सार्वजनिक, उहाँले सार्वजनिक कमिटमेन्ट हो नि त त्यो त, होइन? पब्लिकली कमिटमेन्ट गरिसकेपछि भनेको त त्यो त पछि हट्नै नमिल्ने कुरा हो नि त। उहाँले संसदमा नै भन्नुभएको छ फेरि। त्यसो भएर उहाँ मलाई के विश्वास छ भने त्यो संसदमै पनि त्यो कमिटमेन्ट आइसक्यो र सार्वजनिक रूपमा नै उहाँको त्यो प्रतिबद्धता आइसकेका कारणले गर्दाखेरि त्यहाँबाट उहाँ पछि हट्नुहुन्छ भन्ने मलाई कतै पनि विश्वास छैन।
काङ्ग्रेसको सन्दर्भमा चाहिँ दुईवटा प्रश्न राख्न चाहन्छु, त्यसपछि म अगाडि बढ्न चाहन्छु। अस्ति तपाईँहरूको बैठकले चाहिँ अब 84 सालमा कसैसँग गठबन्धन नगर्ने भनेकै हो र?
84 सालमा हामी एक्लै चुनाव लड्ने, फ्रेन्डली इलेक्सन, त्यही त नि, फ्रेन्डली इलेक्सनमा जाने नै भने हो त्यो भने,
आफ्नै बलबुतामा भन्ने शब्द प्रयोग भएको छ, भनेको कसैसँग गठबन्धन नगर्ने भन्ने हो।
त्यही त फ्रेन्डली इलेक्सन, स्वच्छ प्रतिस्पर्धा गर्ने भने हो त्यो कुरो, त्यही हो।
आफ्नै बलबुतामा चुनाव लड्ने भने मतलब कसैसँग नमिल्ने भने त होइन नि।
होइन, यसलाई धेरै अर्थ अनर्थतिर लगाउने प्रयास नगरौँ प्रकाशजी।
होइन, हाम्रो तपाईँहरूको महामन्त्री गगन थापाको जुन प्रस्ताव छ त्यो प्रस्ताव हुबहु पास भएको त देखिएन त, त्यो अलिक भाषा पास भएको।
होइन, जे होस् हामी होइन, जे छ त्यो पास भएको छ, होइन? तपाईँको अब त्यही प्रस्ताव तपाईँले पढिसक्नु भएको छ, हामीले जे पास गऱ्यौँ त्यही अनुसार हामी अघि बढ्ने कुरा हो।
अर्का महामन्त्री विश्वप्रकाश शर्माको प्रस्ताव चाहिँ कहाँ पुग्यो? 1 2 3 4 वाला पास भयो कि फेल भयो कि अल्पत्र पर्यो कि रद्दीको टोकरीमा पुग्यो कि
त्यो होइन, त्यस्तो होइन, त्यो चाहिँ नि संविधान संशोधनसँग जोडिएको विषय हो। त्यस कारणले गर्दा संविधान संशोधन गर्ने बखतमा त्यसबारेमा छलफल गर्ने भनेर हामीले टुङ्गो लगाएको हो।
थाती राखियो?
त्यही त नि, संविधानसँग जोडिएको विषय हो, संविधान संशोधनसँग जोडिएको विषय हो नि त त्यो त। त्यसलाई अहिले नै छलफल गरेर बहस गरेर यसै गरिहालौँ भन्नु परेन नि त त्यो त, किनभने अरू दलसँग नि छलफलको विषय हुन्छ। काङ्ग्रेसले मात्रै चाहेर फेरि संविधान संशोधन पनि हुँदैन, सबै दल मिलेर संविधान संशोधन गर्ने हो।
त्यो कुरा त महामन्त्रीलाई पनि थाहा थियो होला नि, जसले प्रस्ताव ल्याउनु भयो।
त्यही थाहा भएर नि त चाहिँ नि अहिले त्यो ठाउँमा हामीले निर्णय गऱ्यौँ, त्यसरी निर्णय गऱ्यौँ।
मतलब उहाँलाई त्यो प्रस्ताव लेख्ने बेलामा चाहिँ यो संविधान संशोधनसँग जोडिएको बुँदा भएको हुनाले काङ्ग्रेसले मात्रै पास गरेर हुँदैन भन्ने कुरा चाहिँ हेक्का रहन्छ।
होइन, त्यो त अब उहाँले लेख्ने बेलामा हेक्का थियो थिएन भन्ने कुरा महामन्त्रीज्यूलाई नै सोध्नु होला।
उहाँको विषय मनको कुरा मैले कसरी जान्ने?
तपाईँसँग संवाद सल्लाह गर्नुभएको थिएन?
होइन, उहाँहरूलाई जिम्मेवारी दिएपछि उहाँहरूलाई जिम्मेवारी दिएको विषयमा अब सरसल्लाहको बारेमा त महासमितिभन्दा अगाडि हाम्रो केन्द्रीय समिति बैठक, पदाधिकारी बैठक आदि इत्यादि बैठकहरूमा हाम्रो चाहिने छलफल भएको हो।
त्यो बैठकले 84मा महाधिवेशन गर्ने सुनिश्चितता गर्यो?
84मा होइन,
82मा
विधान बमोजिम गर्ने भनेर निर्णय गरेका छौँ।
प्रचण्डजीले चाहिँ यो सरकार खोजेर म जाँदिनँ, सरकारले खोजेर मलाई आउँछ भन्नुको मतलब अघि मैले भन्दै थिएँ, जोड्दै थिएँ, त्यहीँ फेरि जोड्न चाहन्छु। सरकारको स्वास्थ्य गडबडीमा छ भन्ने कुरा प्रचण्डजीको यही अभिव्यक्तिबाट बुझिँदैन?
तन्दुरुस्त छ, कहीँ सरकारको पेट पनि दुखिया छैन, सरकारलाई पखाला पनि लाग्दैन। किन चिन्ता गर्नुहुन्छ?
बडा स्वस्थ छ,
एकदम स्वस्थ छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले धनराज गुरुङसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।
पाइला सपनाको भरोसाले हिँड्छ, कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर्मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।